The movie started, facing at a photo they've taken. Space tree flying through the skies and battles happen everywhere.
Hello and नमस्ते। अन्त के छ भने आज चाहिँ म दुर्पिन मोनेस्ट्रीमा आइरहेको छु। तर यो चाहिँ अब लकडाउनले गर्दा अलिक क्लोजै रहेछ, बन्दै रहेछ, बन्द हुँदो रहेछ। के छ भने यहाँ चाहिँ अब तपाईँको यहाँ अलिक तल एउटा आनीको दोकान छ, त्यहाँ चाहिँ तपाईँको बिफको त्यो सुकुटी, बिफ सुकुटी पाउँछ। त्यहाँ जाँदैछु पहिला चाहिँ म, त्यहाँनिर गएर टेस्ट गर्छु त्यो कस्तो छ भनेर तपाईँहरूलाई त्यो पनि देखाउँछु। अहिले चाहिँ यहाँ टक्कै दुर्पिनमा स्याप्टा पाउने जग्गामा आइपुगेको छु म। हाम्रो सुकुटी फेवाल नानी कस्तो हुनुहुन्छ?
खाँदैछु भन्नु। ठिकै छु।
हुँदैछ है, मासु भुट्नु हुँदैछ। यहाँ चाहिँ यस्तो पाउँछ
ए खानु है मासु।
एकदमै। अनि हाम्रो अर्डर गऱ्यो, प्याजहरू मजाले काटेर दिनुहोस् ल। आयो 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 हाम्रो स्याप्टा आयो
ऊ पिरो नभएको त दुइटा।
आयो। अब मास्क चाहिँ खोलिदिइहालौँ पहिला, अब टेस्ट चाहिँ गरिदिइहाल्छु। फर्स्ट सुरु चाहिँ मै टेस्ट गर्नु पऱ्यो कस्तो चाहिँ रहेछ सुकुटी,
के भयो ल? के भयो?
हेरौँ।
ला ला ला, कुन चाहिँ पिरो चाहिँ?
पिरो नभएको ऊ पिरो आउँदैछ।
पिरो चाहिँ कुन चाहिँ?
दामी आगोमा सुकाएको प्योर लाङ्साको। बिचरा यहाँ हाम्रो आनीले ल्याइदिनु हुँदैछ। आज हाम्रो आनी हुनुहुन्छ यहाँ दोकानको।
उयो मात्रै छ, कोक छैन है।
हेलो भन्दैन आनी।
हेलो।
गोरुको मासु र नि हल्का यहाँ चाहिँ तपाईँको के छ थाहा छ, प्याज हो, दामी छ। हामी यहाँ खाँदैछ, हामी अब यहाँबाट खाएर निक्लिन्छ। यिनीहरूले भन्दै थियो कहाँ जानु अरे,
एसएमको टर्निङमा दामी मोमो पाउँछ।
एसएमआईको टर्निङमा पनि तपाईँको त्यो दामी खालको सानो एउटा दोकान छ अरे, त्यहाँ पनि बिफ मोमो राम्रो पाउँछ अरे। अब त्यहाँ गएर देखाउँछु फेरि तपाईँहरूलाई। अहिले चाहिँ यहाँनिर एसएम स्कुलको जुन चाहिँ मेन टर्निङ छ, ठुलो टर्निङ, त्यो दिन अलिकति भित्र पसेपछि चाहिँ त्यहाँ चाहिँ ओभरै मिठो मोमो पाउने रहेछ बिफको। त्यसले गर्दा चाहिँ मेरो टिमहरूले चाहिँ यहाँनिर खाँदैछ मजाले। खै तिमीहरू सिरियस खानुमा हाइहेलो छैन?
यो चाहिँ बिफ मोमो रहेछ, तर सन्डे सन्डे मात्रै पाउनुहुन्छ अरे हो, अरू दिन चाहिँ यहाँ भेज मोमो पाउँछ अरे। त्यो पनि ट्राई गर्नु आउँछ होला हामी कुनै दिन।
यो चाहिँ सन्डे सन्डे मात्रै पाउने रहेछ यो बिफ मोमो चाहिँ, तर यो अरू बेला चाहिँ तपाईँको भेज मोमो पाउँछ अरे। म एउटा टेस्ट गरेर हेर्नु पऱ्यो पहिला अचारसँग।
कस्तो चट्टो रहेछ।
आमा ओभर छ अचार त।
नम्बर वान चट्टो स्पिकल रहेछ।
लाजवाब।
अब हामीले मोमो खाइसक्यो है, तातो तातो सुप पनि थियो। अन्त हाम्रो कति चार पेला है, चार पेला कति भयो?
हजुर चार पेला। चार पेलाको 160।
चार पेलाको 160 मात्रै भएछ है। ठिकै छ है। अब हामी यहाँबाट कहाँ जान्छ भने चाहिँ अर्को दोकान जान्छ। ल
अहिले चाहिँ म चाहिँ यो डेलोको तेर्सो बाटोमा आइरहेको छु। गुरु रिम्पोछे पनि हुनुहुन्छ पछाडि, स्ट्याचु छ पछाडि। र अब म चाहिँ जुन चाहिँ दोकानमा जाँदैछु त्यो दोकानमा चाहिँ चाउमिन मोमोहरू चाहिँ मिठो पाउँछ अरे, त्यहाँनिर म लाँदैछु तपाईँहरूलाई। त्यो दोकानको नाम चाहिँ हङ्गर हन्ट रहेछ हो। त्यहाँ दोकान चाहिँ हामी यहाँनिर डेलो आइपुगेको छ। डेलो जाने उकालो रहेछ पर चाहिँ, त्यहाँभन्दा अलिकति अगाडि रहेछ। यहाँ चाहिँ तपाईँको रेस्टुरेन्ट रहेछ एउटा हङ्गर हट भन्ने। त्यहाँ चाहिँ मैले सुनेको थिएँ मोमो चाउमिनहरू चाहिँ एकदमै मिठो पाउँछ भनेर, त्यसले गर्दा अहिले आएको छ फेरि यहाँनिर हामी टेस्ट गर्नुको लागि। दोकान चाहिँ यो हो तपाईँको हङ्गर हट। अहिले चाहिँ हामी टक्क एन्ट्री गऱ्यो। भित्रको चाहिँ यस्तो रहेछ।
लड्डु भाइ सुतेको पनि फोटो खिचिदिनु त बसेन लड्डु सुतेको त्यो मान्छे।
अरे मेरो मोडल पनि छ यहाँ, यस्तो छ यहाँनिर।
तिमीलाई जेसमा पनि आइहाल्नुपर्छ।
त्यो भन्छ नि त हो।
कहाँ क्यामेराबाट खिच न, बस न।
ओ माग्यो हाम्रो, के के माग्यो?
Beef shapta, beef fried rice, beef chowmein, tea, beef momo.
आउँदैछ। बिफ सेप्टा आयो हाम्रो,
हेर्न त, हेर्न माग्न।
बिफ सेप्टा आयो।
लगेर देखाउनु पर्छ हौ बिफ स्याप्टा, त्यहाँदेखिको पो उनीहरूलाई थाहा हुन्छ त।
बिफ सेप्टा चाहिँ यस्तो छ।
वा, म टेस्ट गर्छु।
फ्राई राइस पनि आयो हाम्रो, फ्राई राइस चाहिँ यस्तो छ।
म बिफ स्याप्टा टेस्ट गर्नु।
बिफ सेप्टा म टेस्ट गर्ने।
अरे योसँग जाइदिनु त, बाहिर कुनै
म पनि खाउँ, अलिकति हालिदिउँ त।
Nice, tasty है this one.
आमामा दामी रहेछ। फर्स्ट सुरु चाहिँ मैले टेस्ट गरिदिइहाल्छु।
फ्राइड राइस, त्यसको माथिबाट तपाईँको मुलाको अचार रहेछ, टक्क मिलाएर हालिदिएको रहेछ हो।
वाउ,
मुलाको अचार अलिक फ्राइड राइस टेस्ट गरौँ।
एकछिन ल।
दामी
चाउमिन, चाउमिन पनि दामी रहेछ है।
बिफ चाउमिन सबै टेस्ट चाहिँ म गरिहाल्छु पहिला।
कसरी भयो यस्तो? छेउबाट देखाउनु चाउमिनलाई।
चाउमिन पनि दामी।
Then is beef
अब आयो फेरि तपाईँको बिफ मोमो। बिफ मोमो तिमी टेस्ट गर्नु
कालिम्पोङको फेमस बिफ मोमो।
कस्तो? सुपर। दामी। सुप पनि एकदमै बाक्लो रहेछ, दामी। खाइरौँ। आमामामा, प्योर हड्डीको रहेछ। हामीले मेन मेन सानो सानो जग्गाहरू खाने हो, हामीले रिभ्यू चाहिँ हामीले चारवटा गरेको थियौँ। चारवटामा चाहिँ अहिले हामीले 3 जग्गाको चाहिँ खाइसक्यो। लास्ट हामीले यो खाँदै गरेको जग्गा हो, तर खाँदा खाँदा चाहिँ यति साह्रो ड्याम्मै भइसक्यो। अब भोलि चाहिँ अब सलक्कै भइसक्यो, यिनीहरू कोही पनि खान्न भन्दैछ। आज नै हामी फिनिस गर्नु आँटेको थियो, तर त्यो चाहिँ हामी भोलि गर्छ कन्टिन्यू। तर त्यसको अहिले चाहिँ हामी चाहिँ यहाँनिर तपाईँको टक्कै यो तिर्पै उकालो जाने फाटकमा छ र अहिले चाहिँ हामी यहाँनिर आइपुगेको छ। आम्दो रेस्टुरेन्ट रहेछ यो चाहिँ, यसको नाम चाहिँ यहाँनिर रहेछ। भित्र पस्दै हेरौँ अब कस्तो रहेछ भित्र। भित्र पस्दा चाहिँ यस्तो रहेछ, मजाको आम्दो रेस्टुरेन्ट रहेछ है, यस्तो रहेछ भित्र चाहिँ। के के छ अर्डर हेर्दैछ हामी, त्यहाँदेखि चाहिँ अर्डर गर्छ। त्यसपछि चाहिँ फेरि यहाँ चाहिँ हाम्रो रेस्टुरेन्टको अनर हुनुहुँदो रहेछ। यहाँ चाहिँ हाम्रो लेफिङ आएछ, लेफिङ चाहिँ यस्तो रहेछ, मजाको रहेछ हो।
सुक्खा लेपिङ।
लु बसन्त टेस्ट गर्नु हुँदैछ है।
अहिले चाहिँ फेरि आएछ तपाईँको बिफ फ्राई मोमो र फेरि सुप। हेरिहाल्नुहोस् बाफ उडेको, आमामा कस्तो छ अब टेस्ट गरेर मात्रै थाहा पाउँछ। सुपर दामी। हाम्रो तातो तातो टी मोमो मजाले भुसुसुसुसु बाफ उडिरहेको मोमो आएछ फेरि। अब स्याप्टा आउँदैछ योसँग, यसको कम्बिनेसन चाहिँ आउँदैछ स्याप्टा। स्याप्टा पनि आएछ हाम्रो बिफ स्याप्टा आइपुग्यो।
कति चाहियो भाइ तिमीलाई भनेर नयाँ किनिदिन्छु यो देऊ मलाई भन्दै गरेको।
आइपुग्यो। र हाम्रो कालिम्पोङमा चाहिँ बजेट रेस्टुरेन्ट चाहिँ थुप्रै छ, भेज नन भेजदेखि लिएर सबै छ, थुप्रै पाउँछ। र हामीले चाहिँ हिजो र आज दिन गरेर हामी चारवटा चाहिँ जानु भ्यायो। बिफ खानेलाई चाहिँ यति साह्रो मिठो पाउने, यति साह्रो चिप एन्ड रेटमा सस्तोमा टेस्टी र तातो तातो यति साह्रो मिठो, अब के भनौँ मुखबाट रालहरूबाट पुरै निक्लिन्छ अब हो, त्यस्तो मिठो चाहिँ पाउँछ। तपाईँ इन्जोय गर्नु सक्नुहुन्छ, खानु सक्नुहुन्छ, मजाले टाइम स्पेन्ड गर्नु सक्नुहुन्छ। Keep watching this video. Okay, bye bye and take care.
Like, share, subscribe. Bye. Over acting.